नमस्ते, 안녕하십니까। सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत प्रकट गर्न चाहन्छु। म हुँ तपाईहरुकै कोरियन भाषा प्रशिक्षक उमेश बस्नेत। यतिखेर हामी पाठशाला कोरियन भाषा केन्द्र भक्तपुर सूर्यविनायकबाट तपाईहरु सामु हामी अनलाइन तयारी कक्षा र फिजिकल तयारी कक्षामा पनि उपस्थित भइसकेका छौँ। हाम्रो अफिस भक्तपुरमा छ र यदि भक्तपुर आसपासमा हुनुहुन्छ भने तपाईहरुले हामीसँग डाइरेक्ट रूपमा फिजिकल तयारी कक्षा पनि लिन सक्नुहुनेछ। र आज हामी अनलाइन तयारी कक्षाको भाग 8 मा पुगेका छौँ। एडभान्स क्लासको 8औं लेसनमा प्रवेश गरेका छौँ। ल साथीहरू, अब ढिला नगरिकन कक्षालाई सुरुवात गरौँ। अब ध्यान दिनु होला साथीहरू, अब 8 पाठमा छ हाम्रो फालुवामा छ यल्दुसी सामसिप बुने भनेको छ। यल्दुसी सामसिप बुने भनेको के रहेछ त 12:30 छमसिमुल भनेको दिउँसो खानालाई म गयो भनेको खान्छु भनेर भनेको छ है। यल्दुसी सामसिप बुने 12:30 छमसिमुल म गयो भनेको के रहेछ त दिउँसोको खानेकुरा खान्छु। त्यसपछि हाक्सुक मोख्यो भनेको के रहेछ सिकाइको उद्देश्य हो। अब सिकाइको उद्देश्य भनेको के रहेछ यो पाठ सिकिसकेपछि हामीले के के कुरा जान्छौँ र 8 पाठले हामीलाई सिकाउन खोजेको कुरा के हो भन्ने विषयमा अध्ययन गर्छौँ। ल इल्गुवा भनेको छ, इल्गुवा भनेको दैनिकी लेख्नु होला। इल्गुवा भनेको दैनिकी, सिगानुल मुतको भनेको समयलाई सोधेर, दैनिकी समयलाई सोधेर थेदा भागी भनेको के रहेछ उत्तर दिने भनेको छ। जस्तै अब मुनपपमा छ आयो भनेको छ, आयो अयो र आयो अयो भनेको के छ सिम्पल प्रेजेन्ट टेन्समा हामीले छ छु छौछिनको रूपमा हामीले प्रयोग गर्छौँ। यसलाई अहिले एकछिनमा हामीले सिक्नेछौँ भने ए सिगान भन्छ, सिगान ए भनेको समय, यसको समय पछाडि लाग्छ। अब त्यसपछि अवि भनेको शब्दमा हेरौँ, इल्वा भनेको दैनिकी, सिगान भनेको समय हो। के रहेछ त इल्वा भनेको दैनिकी, सिगान भनेको समय, छङ्बो भनेको जानकारी रहेछ, मुनवा भनेको संस्कृति, छुलगुन सिगान भन्छ। छुलगुन सिगान भनेको के रहेछ काममा जाने समय है। छुलगुन सिगान भनेको काममा जाने समयलाई छिकिप सिधा भनेको पालना गरौँ। यो कुरालाई अहिले हामीले सिक्नेछौँ है। ल हेर्नु होला, हाक्सुक मुख्य भनेको सिकाइको उद्देश्य इल्गुवा सिगान मुतको दैनिक समयलाई सोधेर थेदा पागी भनेको उत्तर दिने। अब मुनपमा छ आयो अयो र ए सिगान भनेको छ। आयो अयो भनेको छ छु छौछिनमा हामीले टेन्स पढ्दाखेरि सिकिसकेका छौँ भने ए भनेको मा रहेछ भने औ भन्ने शब्द इल्गुवा भनेको दैनिकी, सिगान भनेको समय, छङ्बो भनेको जानकारी रहेछ, मुनवा भनेको संस्कृति हो। छुलगुन सिगानुल छिकिप सिधा भनेको के रहेछ त काममा जाने समयलाई पालना गरौँ भनेको छ। अब हामीले यो पढ्नुभन्दा पहिले हामीले यो पाठको ग्रामरलाई चाहिँ हामीले कन्फर्म जस्तो आउने बनाउनु पर्छ है। अब हाम्रो यहाँनिर छ आयो अयो भनेको छ है। यहाँनिर हेर्नु, आयो अयो भनेको के रहेछ छ छु छौ छिन। अब हामीले आयो अयो भनेको के रहेछ त छ छु छौ छिनको रूपमा प्रयोग गरिन्छ। कर्ता हेरेर है, कर्ता भनेको त काम गर्ने मान्छे अरे, कर्ता अनुसार बोलिन्छ हो। यसलाई कर्ता अनुसार बोल्ने, यति कुरा बुझिन्छ। अब आयो अयो भनेको के रहेछ छ छु छौ छिन। अब हामीले सिकेको कुरा के हो भन्दाखेरि भिएसटी प्लस है। भिएसटी प्लस हामीले सिकेको के हो त आयो, त्यसपछि के छ त अयो, त्यसपछि सिकेको के हो ययो, त्यसपछि एयो, त्यसपछि सिकेको हेयो, त्यसपछि सिकेको के हो त वयो हो। अब यसको अर्थ के छ त हाम्रो नेपालीमा छ छु छौ छिन भनेर के गरेको छ त प्रश्न हामीले सिकेका छौँ। अब ध्यान दिनु होला, अब भिएसटी प्लस आयो अयो ययो हेयो एयो हेयो वयो भनेको रहेछ छ छु छौ छिनमा हामीले यसको उत्तर दिनुपर्ने हुन्छ। अब हामीले यसको सिस्टम सिकेको छौँ। यदि अगाडि भल ओ र आमा भए, यदि भिएसटी ओ र आमा भए हामीले आयो जोड्ने, ओ र आ बाहेकमा के जोड्ने हामीले ओ र आ बाहेकमा अयो, इमा इन्डिङ भए के जोड्ने ययो जोड्ने, यदि एमा इन्डिङ छ भने हामीले के जोड्ने एयो जोड्ने भने हामा इन्डिङ छ भने हेयो गर्ने भने बमा इन्डिङ छ भने बलाई हटाएर के गर्छौँ हामीले वयो लगाउँछौँ। यति कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। यो मैले सामान्य जानकारी मात्रै दिएको तपाईँहरूलाई, यो अगाडिको भिडियोमा हेर्नु भने, बेसिक क्लासको भिडियोमा हेर्नु भने यी सबै कुराहरू मैले तपाईहरुलाई सिकाइसकेको छु है। बेसिक कोर्सको टेन्सको भिडियोमा हेर्नु भने तपाईहरुले यो सबै कुराहरू सिक्न सक्नुहुन्छ त्यहाँबाट पनि हेरेर। ल अब हेरौँ, अब हाम्रो के छ त आयो अयो ययो हेयो भनेको के रहेछ? छछु छौछिनमा चाहिँ हामीले के गर्नुपर्छ त? यसलाई वाक्यलाई के गर्नुपर्छ त? उच्चारण गर्नुपर्छ। अब यहाँनिर हेरौँ, जस्तै आर ओ गा अनिल ते, आर ओ छैन भने अयो जोड्ने, हादागै सुल्ते के गर्ने? हादागै सुल्ते हेयो गर्ने। थुङ्सा अगाने भनेको फाच्छिमको अन्तिममा कुत उम्जरी मोमी छ भने मोम छ भने के गर्ने? ओरा छ भने आयो गर्ने। अब ल हेरौँ, अब यहाँनिर ध्यान दिउँ। औपचारिक भद्र शैलीमा भन्नुपर्दा सम्मानका रूपमा पनि लिन सकिन्छ भनेको छ, जसलाई हाम्रो दैनिक जीवनमा प्रयोग गर्ने गरिन्छ र औपचारिक भद्र शैली भन्दा त्यो शैली कम औपचारिक र नम्र शैलीमा प्रयोग गरिन्छ। यो परिवारका सदस्य, साथीभाइ र अन्य आत्मीयजनहरू नजिकबाट परिचित व्यक्तिहरूका साथ संलग्न गरिन्छ। अनौपचारिक भद्र शैलीमा कथात्मक तथा प्रश्नवाचक शैलीमा सम्मान हुन जान्छ। यति कुरा ख्याल गरौँ। अब यति कुरा रहेछ। अब यहाँनिर हेर्नुपर्ने कुरो हामीले के छ भने यति कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै अब खादा आन्ता भनेको के होला भन्नु त? आन्ता भनेको बस्नु भन्ने भाव हुन्छ हो। खादा भनेको जानु हुन्छ भने फोदा भनेको हेर्नु भन्ने भाव हुन्छ हो। त्यसै गरी मक्ता भनेको के रहेछ? खानु, खानु। मासिदा भनेको पिउनु, थुत्ता भनेको सुन्नु, छनुवा आधा भनेको फोन गर्नु, उन्दोङ आधा भनेको व्यायाम गर्नु, इला आधा भनेको के रहेछ? काम गर्नु। अब हामीले जस्तै आन्ता भनेको के हो त? बस्नु। आन्ता भनेको के रहेछ? बस्नु। क्रियाको अन्तिममा दा काट्ने, दा काटेर बाँकी रहेको कुरालाई के भन्ने? दा काटेर बाँकी रहेको कुरालाई के भन्छ? आन भयो हो। आन्तलाई के भन्ने? यसलाई हामीले भिएसटी भन्नुपर्ने हुन्छ हो। यो आन्ताको भिएसटी के भयो? आन भयो। जस्तै खादाको दा काट्यो भने खादाको भिएसटी के भयो? खादा भनेको के रहेछ? खादा भनेको जानु, जानुको दा काटेपछि भिएसटी, भिएसटी के भयो? खा भयो हो। फोदाको दा काटे, फोदा भनेको हेर्नु, हेर्नुको दा काटेपछि के त भिएसटी के भयो त? फो भन्ने भयो हो। त्यसपछि हेरौँ मक्ताको भिएसटी के भयो? मक्ता भने खानु, मक्ताको दा काटेपछि भिएसटी के भयो? मक भयो हो। त्यसो मासिदाको भिएसटी दा काटेपछि के हो त? मासी भने के त? भिएसटी भयो, भिएसटी। अब त्यसो थुत्ताको भिएसटी के भयो? थुत्ताको भिएसटी थुत भयो भने छनुवा हादाको भिएसटी के भयो? छनुवा हा भयो। त्यसपछि उन्दोङ हादाको भिएसटी उन्दोङ हा भयो, उन्दोङ हादाको भिएसटी उन्दोङ हा। त्यति कुरा ख्याल गर्नु पर्यो। क्रियाको अन्तिममा दा काटेर बाँकी रहेको क्रियालाई के भनिन्छ? हामीले भिएसटी भनिन्छ। भिएसटी भनेको के रहेछ? भविष्टी भनिन्छ भनेर चाहिँ यो कुराहरू तपाईहरुले बुझ्नु पर्यो। अब हाम्रो नियम छ, जस्तै यहाँ हेर्नुहोस्, जस्तै अब आन्ताको भिएसटी के भयो ल भन्नु त? आन्ताको भिएसटी आन भयो। जस्तै ओ र आ, आ ओ भए के गर्ने? हामीले आयो जोड्नुपर्छ। फाच्छिमको अन्तिममा है, क्रियाको अन्तिममा आ र ओ भएपछि आ जोड्ने। आ र ओ भएको भए हेर्नु, खादाको भिएसटी खा, फोदाको भिएसटी के हो त? फो भएपछि आ र ओ भए आयो जोड्ने, आ र ओ बाहेकमा के गर्ने? अयो लगाउने। त्यसै गरी हादा भए के लगाउने? हामीले हेयो लगाउने। जस्तै आन्ताको भिएसटी आन भएपछि यहाँ आयो के आन, आयो भनेपछि यसमा के लाग्छ हाम्रो? ल आयो जोड्नु पर्ने भयो। अब आमा छ कि छैन? छ भनेपछि यसमा पनि के जोड्नु पर्यो? हामीले आयो जोड्नु पर्यो। फोदाको भिएसटी ओ भएपछि यसमा पनि के जोड्नु पर्यो? आयो गर्नु पर्यो हो। अब यति कुरा हेर्नुहोस्। अब यहाँनिर यसलाई जोड्दाखेरि के हुन्छ त? आन्ताको के हुने भयो त? के गर्नु पर्यो? आन्जायो गर्न सक्छौँ। खादाको भिएसटी जस्तै यहाँ पनि आ, यहाँ पनि आ भनेपछि दुईटा आ मध्ये हामीले के राख्छौँ? एउटा आ राख्छौँ भने सूत्रको अन्तिमको के बाँकी रह्यो त? यो खादाबाट इन्फर्मलमा लाँदाखेरि के हुँदछ? खायो। यो इन्फर्मल टेन्स हो। आयो, अयो, ययो, हेयो, एयो र अयो भन्ने चाहिँ के छ त हाम्रो इन्फर्मल टेन्समा हामीले पढिसकेका छौँ। योभन्दा अगाडिको भिडियोमा पनि मैले बेसिकको भिडियोमा पनि तपाईँहरूलाई राखिदिइसकेको छु है। अब फोदाबाट के हुन्छ? फोदाबाट फायो हुन्छ है यो टेन्समा लाँदाखेरि। जस्तै अब हेरौँ मक्ताको भ्यास्टी के भयो? मक्ताको भ्यास्टी मग भयो हो। यहाँनिर फाच्छिम छ त? छैन। फाच्छिम छ भन्दाखेरि फाच्छिम छ। ओरामा छ त? ओरामा छैन। भनिसकेपछि ओरामा छैन भने हाम्रो के लाग्छ? अयो लाग्छ नेमन्सा। अब मक्तालाई के बनाउनु पर्यो हामीले? मगयो भनेर बनाउनु पर्ने हुन्छ। मासिदाको दा काट्ने, मासिदाको भेट के त? मासी भो हो। जस्तै अब इमा इन्डिङ भए हामीले के जोड्नुपर्छ? इमा इन्डिङ भए ययो गर्ने हो। ध्यान दिनु होला, इमा इन्डिङ भए के गर्ने? ययो गर्ने। अब म प्लस आ के हो नि त? मा। अब सूत्रको स रह्यो। अब यो इलाई के गर्ने हामीले? हटाउने। इलाई हटाएर के जोडिने हामीले? ययो जोड्ने। मासिदालाई के गर्न सक्छौँ? मास्य यो गर्न सक्छौँ। त्यसपछि थुत्ता भन्ने छ। थुत्तालाई फुल्किएको दोङसामा दलाई हटाएर दको ठाउँमा के राख्ने? र राख्ने। अगाडि भयो ओरा भए के गर्ने? अयो जोड्ने। थुत्तालाई के गर्न सक्छौँ हामीले? थुरयो बनाउन सक्छौँ। अब हादा छ भने के गर्न सक्छौँ? हादा छ भने, जस्तै हादा छ भने डाइरेक्ट के गर्न सक्छौँ हामीले? हेयो गर्नुपर्छ। हादा भएको जस्तै छन्वा हादा भने के रहेछ? फोन गर्नु हो। दा काटेपछि भ्यास्ट के गरेर रह्यो छन्वा हादाको के हुन्छ त? छन् वा हादालाई के गर्ने? हेयो बनाइदिने। हादा जतिलाई सबैलाई के गर्ने हामीले? दा काटेर हेयो बनाइदिने। यति कुरालाई बुझ्नु पर्यो। जस्तै आन्ता भनेको बस्नु, आन्ता के हुन्छ त? आन्जायो हो। खा।